दोस्रो चरणको स्थानीय निर्वाचनको मतगणना जारी। 120 स्थानको मत परिणाम सार्वजनिक। एमाले 57, कांग्रेस 39 र माओवादी केन्द्र 21 स्थानमा विजयी। मतगणना भइरहेका स्थानहरूमा कांग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा। मतपरिणाम सुन्न गणना स्थल बाहिर सर्वसाधारणको भीड। अविरल वर्षासंगै आएको बाढीले सप्तरीमा 1500 घर डुबानमा, जनजीवन प्रभावित। भारत एक देश एक कर प्रणालीमा जीएसटी प्रणालीले कर संकलनमा वृद्धि हुने, जीएसटी कर प्रणालीका कारण नेपालबाट भारततर्फ हुने निर्यात व्यापार निरुत्साहित हुने आकलन। र चीनिया शासनका विरुद्ध हंगकंगमा हुने कुनै पनि अवाञ्छित गतिविधि सह्य नहुने चीनका राष्ट्रपति सी जिनपिङको चेतावनी।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको जारी मतगणनामा अहिलेसम्म 120 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। प्राप्त पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 6 नगरपालिका र 51 गाउँपालिका सहित 57 स्थानीय तहमा विजय हासिल गरेको छ। त्यस्तै नेपाली कांग्रेसले 10 नगरपालिका र 29 गाउँपालिका सहित 39 स्थानीय तहमा विजय हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले 1 नगरपालिका र 20वटा गाउँपालिकामा विजयी भएको छ। राष्ट्रिय जनमोर्चाले 2 र संघीय समाजवादी फोरमले 1 गाउँपालिकामा जित हात पारेका छन्। पछिल्लो मत परिणाम अनुसार धनकुटा नगरपालिकाको प्रमुखमा एमालेका चिन्तन तामाङ विजयी हुनुभएको छ। यस्तै एमालेबाटै उदयपुरको रौतामाई गाउँपालिकाको अध्यक्षमा गजेन्द्र बहादुर खड्का र सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका अध्यक्षमा निम दोर्जे शेर्पा निर्वाचित हुनुभएको छ। गुल्मीको छत्रकोट गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका मधुकृष्ण पन्थ विजयी हुनुभएको छ। यस्तै एमालेका तर्फबाट गुल्मीको मुसिकोट नगरपालिकामा सोमनाथ सापकोटा र रेसुङ्गा नगरपालिका प्रमुखमा दिल्लीराज भूषाल विजयी हुनुभएको छ। बैतडीको मेलौली नगरपालिका अध्यक्षमा कांग्रेसका कृष्णसिंह नायक विजयी हुनुभएको छ। रोल्पाको रोल्पा नगरपालिकामा माओवादी केन्द्रका पूर्ण केसी विजयी हुनुभएको छ। रोल्पाकै लुङ्ग्री गाउँपालिकामा कांग्रेसका दुर्गाबहादुर खड्का निर्वाचित हुनुभएको छ। तेह्रथुमको फेदाप गाउँपालिकाको अध्यक्षमा एमालेका हरि चोम्बाङ विजयी हुनुभएको छ। रोल्पाको माडी गाउँपालिकामा नेकपा माओवादी केन्द्रका नन्दबहादुर पुन विजयी हुनुभएको छ। बर्दियाको गुलरिया नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका मुक्तिनाथ यादव विजयी हुनुभएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका लेखनाथ पोखरेल विजयी हुनुभएको छ। त्यसैगरी नवलपरासीको सुनबल नगरपालिका प्रमुखमा नेपाली कांग्रेसकै भीमबहादुर थापा विजयी हुनुभएको छ। इलामको चुलाचुली गाउँपालिकामा नेकपा एमालेका प्रदीप चन्द्र राई विजयी हुनुभएको छ। दार्चुलाको नौगाड गाउँपालिका अध्यक्षमा एमालेकै प्रेमसिंह धामे विजयी हुनुभएको छ। बैतडीको शिवनाथ गाउँपालिकाको प्रमुखमा नेपाली कांग्रेसका कर्णसिंह साउद विजयी हुनुभएको छ। तेह्रथुमको छथर गाउँपालिकामा एमालेका सन्तोष तिगेला विजयी हुनुभएको छ। यस्तै धनकुटाको छथर जोरपाटी गाउँपालिकाकोमा एमालेका शेरबहादुर लिम्बू विजयी हुनुभएको छ। सोलुखुम्बु सोताङ गाउँपालिका अध्यक्षमा एमालेका वीरबहादुर राई विजयी हुनुभएको छ। सोलुखुम्बुकै दुधकोशी गाउँपालिकाको अध्यक्षमा एमालेका बुद्धकिरण राई विजयी हुनुभएको छ। सङ्खुवासभा सभा पोखरी गाउँपालिका अध्यक्षमा पनि एमालेका रत्न सुब्बाले जित हात पार्नु भएको छ। यस्तै गुल्मीको रुरु गाउँपालिकाको अध्यक्षमा एमालेका नीलकण्ठ गौतम विजयी हुनुभएको छ। खोटाङको लामीडाँडा गाउँपालिकाको अध्यक्षमा एमालेका लीला निरौला विजयी हुनुभएको छ। बाजुराको स्वामी कार्तिक गाउँपालिका अध्यक्षमा एमालेका चिरञ्जीवी शाही विजयी हुनुभएको छ। पाल्पाको निम्दी गाउँपालिका अध्यक्षमा पनि एमालेका मुक्तबहादुर सारू विजयी हुनुभएको छ। यस्तै डडेलधुराको नवदुर्गा गाउँपालिकाको अध्यक्षमा एमालेकै कविन्द्र विष्ट निर्वाचित हुनुभएको छ। भोजपुर हथुवागढी गाउँपालिकामा एमालेका प्रेमकुमार राई विजयी हुनुभएको छ। यस्तै तेह्रथुमको मेन्छ्यामे गाउँपालिकामा एमालेका यादव बहादुर खापुङ र डडेलधुरा नवदुर्गा गाउँपालिकामा एमालेका कविन्द्र विष्ट, पाल्पा पूर्वखोला गाउँपालिकामा एमालेका नुनबहादुर थापा र इलाम सन्दकपुर गाउँपालिकामा उदयबहादुर राई विजयी हुनुभएको छ। उता खोटाङको दिप्रुङ गाउँपालिकामा का अध्यक्षमा नेपाली कांग्रेसका भूपेन्द्र राई विजयी हुनुभएको छ।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मतगणना भइरहेका स्थानहरूमा नेपाली कांग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। पछिल्लो मत परिणाम अनुसार कांग्रेसको 96 र एमालेको 87 स्थानमा अग्रता रहेको छ। यस्तै माओवादी केन्द्रको 12 र संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम, राप्रपा लगायतका दल र स्वतन्त्रको 20 स्थानमा अग्रता छ। नेपाली कांग्रेस प्रदेश नम्बर 1 को विराटनगर महानगरपालिका सहित 51 स्थानमा अगाडि छ। धरान र इटहरी उपमहानगरमा पनि कांग्रेसको अग्रता रहेको छ। यस्तै 5 नम्बर प्रदेशको बुटवल, तुलसीपुर र घोराही उपमहानगरमा एमालेको अग्रता रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा भने राप्रपा अगाडि रहेको छ। यसैगरी 7 नम्बर प्रदेशको धनगढी उपमहानगरपालिकामा कांग्रेसको अग्रता छ। तीनवटै प्रदेशका नगरपालिका र गाउँपालिकाहरूमा पनि कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा देखिएको छ।
खेती किसानी छोडेर मतगणनाको परिणाम सुन्न 5 नम्बर प्रदेशको प्रमुख उपमहानगर नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालय परिसर खचाखच भरिएको छ।
असार महिनाको 15 कटिसक्यो। पानी नपर्दा खेतबारी सबैका बाँझै छन्, तर राजनीतिक खेती भने निकै चर्किएको छ। यहाँ राजनीतिक खेती हेर्न मानिसहरूको ओहिरो लागेको छ।
अब आफ्नो देशको डेभलपमेन्टको लागि भए पनि अब मान्छेहरूमा इन्ट्रेस्ट त राखिहाल्छ नि। भोलि यहीको कारणले नै अब यदि राम्रो क्यान्डिडेट पायो भने त्यसमा पनि इन्भेस्ट अथवा उसले राम्रो खाले प्लानिङ दिन सक्छ।
ठुलो खेती हो यो झन् यो 20 वर्षपछि भइरहेको यो स्थानीय चुनावमा अब हामी जस्तो युवा, सक्रिय युवाहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
चर्को गर्मी होस् वा सिमसिमे वर्षा, भेरी प्राविधिक शिक्षालय अगाडिदेखि नेपालगञ्जको मुख्य सडक सुर्खेत रोडसम्म मतगणनाको परिणाम सुन्नेहरूको घुइँचो देखिन्छ।
कर्मचारीबाट स्थानीय निकाय चलिरहेको परिवेशमा अहिले यत्रो 20 वर्षपछि आएको यो हाम्रो निर्वाचनमा आफ्नो जनप्रतिनिधिलाई जिताएर आफ्नो स्थानीय सरकार गर्न आतुर छौँ हामी जनताहरू।
निकै उत्सुकताका साथ मत परिणाम सुन्न बस्नेहरू आफ्नो पक्ष विजय भएको सुइँको पाउन साथ बाजा गाजाका साथ अबिर जात्रा गर्दै जुलुसमा परिणत हुन्छन्।
हामीहरूमा यस्तो चासो छ कि तपाईँको हाम्रो किनभने जो चुनेको व्यक्ति र जो मनले चाहेको व्यक्ति कौन आउन सक्छ त्यसमा छ र हामीले त्यही चासो छ।
खुसी लागेछ कि 20 वर्षपछि हाम्रो चुनाव भइरहेछ। त्यो अब अलिअलि त काम छोडेर आउनुपर्छ नै।
मतगणना कार्य निकै पट्यार लाग्दो भए पनि सबैको ध्यान चुनावी परिणामतिरै केन्द्रित देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
स्थानीय तह निर्वाचन दोस्रो चरणको निर्वाचन अन्तर्गत पछिल्लो मत परिणामहरू आउने क्रम जारी छ। अहिलेसम्म 120 स्थानीय तहको मत परिणाम आइसकेको छ। यसै बीचमा हामी तपाईँलाई प्रदेश नम्बर 1 को मोरङको विराटनगर महानगरपालिकामा अहिले कसरी मतगणना प्रक्रिया अगाडि बढिरहेको छ यस विषयमा जानकारी गराउन चाहन्छौँ। हाम्रा संवाददाता हुनुहुन्छ महाप्रसाद खतिवडा विराटनगरबाट। महाप्रसादजी, विराटनगरमा के छ पछिल्लो अवस्था मतगणनाको? महाप्रसादजी,
गरेको छ भने हजुर हजुर सुनिराख्नु भएको छ मलाई?
हुन्छ महाप्रसादजी, हामीलाई जानकारी गराउन सक्नुहुन्छ विराटनगरको पछिल्लो मत अवस्था?
विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेसले प्रमुख पदमा 2541 मत प्राप्त गरेको छ भने एमाले 1806 मत प्राप्त गरेको छ। त्यसैगरी सङ्घीय समाजवादी फोरमले 1246 मत प्राप्त गरेको छ। त्यसैगरी उपप्रमुखमा नेपाली काङ्ग्रेसले 2172 मत ल्याएर अग्रता लिइरहेको छ भने यसलाई नेकपा माओवादी केन्द्रले 1012 मत ल्याएर पछ्याइरहेको छ र लोकतान्त्रिक फोरमले 998 मत ल्याएर तेस्रो स्थानमा छ। अब यहाँ विराटनगर महानगरपालिकाको 7वटा वडाको मतगणना भइरहेको छ। 1 number, 2 number, 3 number, 4 number, 5 number अनि 16, 17 र 18। सरी 5 नम्बर होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर अनि 16, 17 र 18 नम्बरको मतगणना कार्य जारी छ। यहाँ अहिलेसम्म कुनै पनि वडाको पूर्ण मतगणना सम्पन्न भइसकेको छैन। बिहिबार अपराह्न 4:30 बजेदेखि मतगणना सुरु गरिएको 1 नम्बर वडाको मतगणना पनि अहिले करिब 2 दिन बितिसक्यो, 50-52 घन्टा बितिसक्दा पनि भर्खर 50% मात्रै मतगणना भइसकेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
हजुर महाप्रसादजी, कुल कति जति मतगणना भइसक्यो? निकै सुस्त गतिमै भइराखेको छ विराटनगरको मतगणना। वडा नम्बर 1 कै मतगणना पनि जम्मा 50% मात्र सकिएको जानकारी गराउनु भयो। व्यवस्थापनको हिसाबले अहिले कस्तो छ त्यहाँको मतगणना केन्द्रमा? संख्या, मतगणकको संख्या थप्ने अथवा त्यस्तो केही निर्वाचन अधिकारीहरूले बताएका छन्, के छ?
अहिले थप्ने भनेर चाहिँ दिउँसो जानकारी भएको थियो, तर अहिलेसम्म थपिएको स्थिति छैन। पहिलो चरणमा त बिहिबार 4:30 बजेदेखि 1 नम्बर वडाको मात्रै सुरु गरियो। भोलिपल्ट 7 बजेदेखि सुरु गर्ने भनेको पनि लगभग 9 बजेतिर मात्रै अरू 3वटा वडाको सुरु गरियो र त्यसपछि अरू 3 वडाको पनि बेलुका मात्रै सुरु गरियो। त्यसले गर्दाखेरि यो मत परिणाम चाहिँ ज्यादै सुस्त रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब यसमा अब मतगणकहरूलाई चाहिँ पर्याप्त तालिमको र चुस्तता ल्याउने किसिमको विषयमा चाहिँ जानकारी नभएको या तालिमको व्यवस्था नभएर हो कि किन हो, यसमा ज्यादै सुस्त छ। अहिलेसम्म त्यस्तो तदारुकताका साथ गणना भएको चाहिँ पाएका छैनौँ। यसमा अलिक ढिलो हुनुको कारण पनि 8-8 घन्टामा चाहिँ गणकहरू चाहिँ परिवर्तन हुने परिपाटी छ। त्यसले गर्दा त्यो गणकहरू परिवर्तन हुँदा पनि केही समय खर्च हुने, त्यसपछि अब बिहान अनि फ्रेस हुने, अब बाथरुम जाने लगायतका कामहरूले पनि अलिकति त्यसले पनि विलम्ब ल्याएको भन्ने चाहिँ सुनिनमा आएको छ। यस्तै यस्तै कारणले गर्दाखेरि र अनि मुख्य निर्वाचन आयुक्त र मुख्य निर्वाचन कार्यालयले दिने गरेको परम्परागत जानकारी छ, जस्तो कि अब मतपत्रको रङ पनि निलो, त्यसमा स्वस्तिक छापको पनि मसी निलो, त्यसपछि मतपत्र अत्यधिक ठुलो हुनु लगायतका कारणहरूले ढिलो मतगणना भइरहेको चाहिँ निर्वाचन आयोगले चाहिँ जानकारी गराइरहेको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विराटनगरबाट महाप्रसाद खतिवडा। विराटनगरको पछिल्लो अवस्था जानकारी गराउँदै हुनुहुन्थ्यो। मतगणना कहाँसम्म पुग्यो, अहिलेसम्म विराटनगरमा नेपाली कङ्ग्रेसले अग्रता लिइराखेको छ, यसै विषयमा हामीलाई जानकारी गराउनु भयो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्न नसकिने बताउनु भएको छ। केही राजनीतिक दलहरूले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न उपयुक्त हुने बताइरहेका बेला राजधानीमा आज आयोजित अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त यादवले दुई निर्वाचन एकै चरणमा गर्न कानुनी रूपमै अप्ठ्यारो हुने बताउनु भएको हो। मिश्रित निर्वाचन प्रणाली अपनाइएकोले समेत एकै चरणमा निर्वाचन गर्न नमिल्ने उहाँको भनाइ छ।
प्रान्तको इलेक्सन गरिसकेपछि राज्यसभाको इलेक्सन गर्नुपर्छ र त्यसपछि प्रतिनिधि सभाको निर्वाचन गर्दाखेरि महिलाको 33% सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणबाट, अर्को दृष्टिकोणबाट निर्वाचनको व्यवस्थापकीय दृष्टिकोणबाट पनि मिश्रित निर्वाचन प्रणाली अपनाएको छ प्रान्तमा पनि र प्रतिनिधि सभा नेसनल इलेक्सनमा पनि, नेसनल एसेम्ब्लीमा पनि। त्यो दृष्टिकोणबाट पनि यो छोटो समयमा दुईटै निर्वाचन एक समयमा गर्न सक्ने अवस्था हुँदैन।
समाचारमा पुनः स्वागत छ। भूकम्प पछिको दुईवटा कष्टपूर्ण वर्षात झेलेका काभ्रेका अधिकांश भूकम्प पीडितले यो वर्षात पनि जस्ताकै टहरामा बिताउनु पर्ने भएको छ। आवास निर्माण बापतको अनुदान सम्झौता गरे पनि पीडितहरूले निर्माण सामग्री र कामदार लगायतको अभावले गर्दा घर बनाउन सकेका छैनन्।
आवास निर्माणका लागि अनुदान सम्झौता गरेका काभ्रेका करिब 63,000 भूकम्प पीडितमध्ये अहिलेसम्म 3,858 परिवारले मात्र दोस्रो किस्ता बापतको रकम पाएका छन्। अनुदान रकम बुझेको लामो समयसम्म पनि अधिकांश पीडितले निर्माण सामग्री र कामदारको अभावले घर निर्माण गर्न थालेकै छैनन्।
काठको त धेरै समस्या नै छ। काठ, बालुवा, गिटी, सिमन्टी यहाँबाट एक बोरा लाँदाखेरि 500 रुपियाँ चाहन्छ, ज्याला जान्छ एक बोराको।
पानी छैन, दाउरा छैन, अब मान्छे पाउँदैन काम गर्नलाई होइन। जम्मा त्यो 50,000 पैसाले हामीले के चाहिँ गर्नु त हेर्नुहोस्। अब त्यो घरेर खानु, अब डिबीसम्म ढलान गर्नु भन्छन्, त्यो कसरी गर्ने त्यो?
भूकम्पले घरबासविहीन बनेको 26 महिनासम्म पनि बासको जोहो गर्न नसकेका पीडितहरूलाई 2 वर्षअघि बनाइएको जस्ताको टहरा पनि चुइन थालेपछि ठूलो समस्या परेको छ। पहिलो किस्ताको रकमले केही गर्न नसकेका पीडितहरू घरको डिपिसी तयार गरेर दोस्रो किस्ताको रकमका लागि सिफारिस लिन पाउने अवस्थामा पनि छैनन्। त्यसो त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारीहरूलाई पनि पीडितहरूका यी समस्याबारे जानकारी नभएको होइन।
धेरैजसो मुलीहरू बाहिर गएको अवस्था छ र त्यस्तै निर्माण सामग्रीको पनि अब जस्तो भने काठको पनि अभाव छ। अनि गाउँ गाउँमा चाहिँ अब त्यो दक्ष कामदार जति नै तालिम दिए पनि अब त्यो सङ्ख्याको अभावले गर्दाखेरि कामदार पनि अभाव छ। यिनै कारणहरूले चाहिँ घर बनाउने सङ्ख्याको चाहिँ अलिक कमी नै भयो।
भूकम्पले काभ्रेका 67,000 परिवार घरबार विहीन बने पनि अहिलेसम्म करिब 4,000ले मात्र घर बनाउन सुरु गरेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
भूकम्पबाट घरबारविहीन भई दुईवटा वर्षा बितेर अहिले फेरि वर्षा सुरु भइसक्यो। यसै सन्दर्भमा आज हामीले काभ्रेका भूकम्प पीडित परिवारलाई सोधेका छौँ, तपाईहरूले अस्थायी टहरामा के कस्तो समस्या भोग्नु भएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
अहिले यस्तै छ दशाको, अलिअलि भिरालो छ, घरमाथि पहिरो लागेछ है। अब के गर्नु, कसले बनाइदिन्छ?
समस्या रहेछ। अहिले पैसा पनि पहिलो किस्ता मात्र आएर दोस्रो किस्ताहरू आइरहेको छैनन्। अनि त्यस पछाडि अब यो राहतहरू चाहिँ तपाईँको ढिला भएको कारणले कसैले तपाईँको धेरैले घर चाहिँ बनाइसकेको छ, त्यसको पनि समस्या देखिरहेको छ।
बर्खा मास पनि त्यसैमा बिताइरहेका छौँ। बस्तु भाउ मान्छे एकै ठाउँ बसेका छौँ हामी।
सर्पाको डर, पानी चुन्छ, बच्चाहरू बिरामी भइरहन्छ, अब के अरे पानीहरू परिरहन्छ बेला बेलामा, राम्रोसँगले बस्नु पाउँदैन, कहिले पानीले घरै भिजिदिन्छ।
के गर्नु, त्यति हो, पानी चुन्छ, त्यो टालटुल पाऱ्यो बस्यो।
काठपात नभइकन उनी हुँदैन होइन। अनि अब काठपात किनेर ल्याउँदा आफूसँग पैसा पनि छैन, नकिन्यो भने नबने पनि भएको छैन। अब के गरेर बिताउने, के गरेर बिताउने भएर त।
हावाहुरीले लान्छ कि फेरि, अनि बनाएर घर बनाएर चाहिँ बस्ने। अब पैसा आउँछु भनेको छ, कार सार काट्ने अनि बनाउँदै गर्ने, एकैचोटि सकेन।
पानी आउँदा चाहिँ बाटा जताततै ओछ्यान सबैमा चुन्छ क्या, त्यो किला ठोकेको ठाउँबाटै पानी आउने कि टोकटुक चुने जताततै। अब बच्चाहरूको कहिले के हुन्छ कहिले के हुन्छ डराउँछ जस्ताको टहरामा। अब सकेसम्म हामी पनि कोसिस गर्दैछौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुगलिन नारायणगढ सडक खण्डमा सवारी नियमित गर्न के गर्नु पर्ला? ए निर्माण तीव्र गर्ने, बी पहिरो रोक्ने उपाय अपनाउने, सी यातायात व्यवस्थित गर्ने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए निर्माण तीव्र गर्नेमा 32%, बी पहिरो रोक्ने उपाय अपनाउनेमा 29% र सी यातायात व्यवस्थित गर्नेमा 39%। अब जनमतमा आजको प्रश्न छ, पुनर्निर्माणले गति लिन नसक्नुमा को बढी जिम्मेवार देख्नुहुन्छ? ए पुनर्निर्माण प्राधिकरण, बी कर्मचारी तन्त्र, सी राजनैतिक दलहरू। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दुई दिनदेखिको अविरल वर्षाले सप्तरीको विभिन्न खोलामा आएको बाढीले झन्डै 500 परिवारको 1500 घरमा बाढीको पानी पसेको छ। बाढीले बगाएर एकजना सशस्त्र प्रहरीका हवलदार बेपत्ता भएका छन्। सप्तरी स्थित खाँडो, महुली, त्रियुगा र सुन्दरी खोलामा आएको बाढीले 500 परिवारको 1500 घरमा बाढी पसेको सप्तरीका प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभएको छ। रूपनी गाउँपालिका स्थित बसबिट्टीमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको पर्खाल भत्काएर बाढी बसबिट्टी र मलेठमा पसेको हो। त्यहाँका 400 घरमा बाढी पसेको छ। बाढीले उक्त औद्योगिक क्षेत्र र राजविराज रूपनी सडक खण्डको दुई ठाउँ जलमग्न भएको छ। यस्तै तिलाठी सकरपुरा गाउँपालिकाका साथै मात्रै 800 घरमा बाढी पस्दा आज दिनभरि जनजीवन प्रभावित बन्यो। बाढीका कारण कञ्चनपुर नगरपालिकाको ठेलियामा 6वटा घर समेत भत्किएका छन् भने हनुमाननगर, कंकालिनी नगरपालिका र तिरहुत गाउँपालिकामा पनि बाढी पसेपछि सर्वसाधारण त्रसित भएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले बाढीले भत्काएको बाँधको चाँडै मर्मत थालिने र प्रभावितहरूको अनुगमनपछि क्षतिपूर्ति उपलब्ध गराउने जानकारी दिनुभएको छ। यसैबीच सप्तरीको तिलाठी स्थित सशस्त्र प्रहरी सीमा सुरक्षा बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी हवलदार सुमन आचार्य आजको बाढीमा परेर बेपत्ता भएको र खोजी कार्य भइरहेको सप्तरीका प्रजीय कृष्णबहादुर कटवालले जानकारी दिनुभएको छ।
हिजो मध्याह्नदेखि मुगलिन नारायणगढ सडक खण्डमा पहिरो झरेर अवरुद्ध भएको सडक यातायात आजसम्म पनि सञ्चालनमा आउन सकेको छैन। लगातार 24 घण्टाभन्दा बढी यस सडक खण्डको सडक यातायात बन्द हुँदा पनि सरकारले समस्या समाधानका लागि कुनै पहल गरेको छैन। स्तर उन्नतिको काम सुरु गर्नु पूर्व सर्वेको क्रममा पहिरोको जोखिम अध्ययन नगरिँदा अहिले नारायणगढ मुगलिन सडक खण्ड भएर राजधानी तथा पोखरा जाने हजारौं यात्रु तथा सवारी साधन ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। निर्माण सुरु भएको 2 वर्ष बितिसक्दा पनि पहिरो जाने सम्भावित स्थानहरू थाहा हुँदाहुँदै दीर्घकालीन रोकथामका प्रयास नगरिनुले अहिले फेरि यो खण्डले सबैलाई शास्ति दिएको छ।
नारायणगढ मुगलिन सडक आयोजनाका अनुसार स्तर उन्नतिको काम सुरु भएको 26 महिना यता यो खण्डमा 138वटा ठूलो पहिरो गएको छ। त्यो पन्छाउन मात्रै 405 घण्टा खर्चिनु परेको छ। विगतका वर्षदेखि नै यो सडक खण्डको 4 किलोदेखि कालीखोला हुँदै चेपाङ डाँडासम्म ठूलो पहिरो आउने गरेको छ। तर ती पहिरो आउने सम्भावित स्थानहरू थाहा हुँदाहुँदै नारायणगढ मुगलिन सडक आयोजनाले दीर्घकालीन रोकथामको प्रयास गरेको छैन।
त्यति लामो हाइटसम्मको लागि हामीले स्ट्रक्चर खर्च गरेर अरू नयाँ प्रविधिबाट चाहिँ त्यो पहिरोलाई चाहिँ एकदमै ठुलो कस्ट, त्यो त्यति धेरै इकोनोमिकली जस्टिफाइड नहुने जस्तो कस्टमा गएर हाम्रो डिजाइन भएको पनि थिएन। सामान्य किसिमको डिजाइन छ, उही वाल र बायो इन्जिनियरको एक्टिभिटीले मात्रै त्यो पहिरो रोक्ने गरी डिजाइन भएको छ र अहिलेको अवस्थामा त्यो दुईटाले त्यो पहिरो रोक्ने काम चाहिँ गर्न सकिरहेको छैन।
यो वर्ष असार सुरु भए यता यो खण्डको कालीखोलामा दिनहुँ पहिरो झर्ने गरेको छ। बारम्बार ठूलो पहिरो एउटै ठाउँमा खस्न थालेपछि स्थानीय प्रशासनलाई पनि यात्रुको सुरक्षा तथा यातायातको व्यवस्थापन मिलाउन हम्मे हम्मे परेको छ। पहिरोकै कारण 2 महिना यता 4 प्रहरी सहित 6 जनाले ज्यान समेत गुमाउनु परेको छ।
भूकम्प लगायतका उसले गर्दाखेरि पनि चट्टान कमजोर रहेको हो र यहाँ चाहिँ अब कन्स्ट्रक्सनको क्रममा रहेको चट्टानहरू कमजोरै रहेको, किनभने अस्ति नै पनि सुक्खा पहिरोबाट यहीँ नजिकै त्यहाँ दुईजनाले ज्यान गुमाउनु पर्यो।
पन्छाउन जाने मान्छेहरू पनि त्यहाँ पुरेर ऊ भयो होइन, सबै कुरोको साधनको अलिक कमी नै भयो जस्तो लाग्यो।
यो सडकको संवेदनशीलता सम्बन्धित निकायले नबुझेकै कारण सबैले दुःख बेहोर्नु परेको चितवनका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
त्यो लाइफ लाइन हो, यसलाई धेरै लामो समय लगाउन मिल्दैन भनेर जुन हिसाबले उहाँहरूले बुझ्न पर्थ्यो त्यसको मर्म पनि त्यो आयोजना, त्यसको प्रोजेक्ट कोअर्डिनेटर, म्यानेजर लगायत चाहिँ कन्ट्र्याक्टरहरूले पनि त्यसको संवेदनशीलतालाई, त्यसको त्यो महत्त्वलाई पनि बुझिया पनि पाइएन।
निर्माण सुरु गर्नु पूर्व सर्वेको क्रममा सम्भावित आइपर्ने खतराहरूको सूची र त्यसको समाधानको उपाय मूल्याङ्कन गर्न नसक्नुले पनि मुलुककै लाइफलाइन मानिएको यो सडक अहिले सबैको लागि टाउको दुखाइ बनेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
पशु व्यवसायी र प्रहरीको मिलेमतोमा रौतहटमा भारतबाट अवैध रूपमा राँगा तथा भैँसीको तस्करी मौलाएको छ। पशु व्यवसायी र प्रहरीबीच आर्थिक लेनदेन गरी भारतको विभिन्न नाका हुँदै रौतहटको ब्रह्मपुरी र बडहरवा नाकाबाट राँगा र भैँसीको अवैध तस्करी मौलाएको हो। भारतको बिहार राज्यका विभिन्न ठाउँबाट खरिद गरेर राँगा र भैँसी नेपाल भित्राउनका लागि त्यस क्षेत्रमा पर्ने प्रहरी चौकीमा लाइन क्लियरिङ बापत 2500 मासिक र प्रति पशु 10 रुपैयाँका दरले बुझाउने गरेको पशु व्यवसायीले बताएका छन्। त्यस्तै पशुपक्षीजन्य कारोबारलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले पशु क्वारेन्टाइन कार्यविधि र पशु ढुवानी मापदण्ड 2064 समेत जारी गरेको छ। तर पशु क्वारेन्टाइनका कर्मचारीले भारतबाट अवैध रूपमा ल्याइएको पशुको बाटोमै स्वास्थ्य परीक्षण बिना नै राँगा र भैँसीको स्वस्थताको प्रमाणपत्र दिने गरिएको छ। भारतबाट अवैध रूपमा ल्याइएका अस्वस्थ राँगा भैँसीको मासु उपभोक्ताका लागि विभिन्न सहरमा पुग्ने गरेको छ। अस्पताल व्यवस्थापकले विगतका सम्झौता कार्यान्वयन नगरेको भन्दै चिकित्सक र कर्मचारीले जनकपुरको जानकी मेडिकल कलेजमा पुनः तालाबन्दी गरेका छन्। सहमति अनुसार तत्काल 2 महिनाको तलब भत्ता उपलब्ध नगराएको भन्दै कर्मचारीले मेडिकल कलेजको जनकपुरस्थित सिटी अस्पतालमा तालाबन्दी गरेका हुन्। अस्पताल बन्द गरेर कर्मचारी फेरि आन्दोलनमा उत्रेपछि बिरामी र कलेजमा अध्ययनरत विद्यार्थी समस्यामा परेका छन्। कलेज व्यवस्थापनलाई पटक पटक ताकेता गरे पनि सहमति अनुसार भुक्तानी दिन बाँकी रहेको 13 महिना मध्ये 2 महिनाको तलब भत्ता उपलब्ध गराउन अटेरी गरेकाले बाध्य भएर कामकाज बन्द गर्नु परेको कर्मचारीको भनाइ छ। दोस्रो चरणको निर्वाचन अन्तर्गत 3वटै प्रदेशमा मतगणना कार्य जारी रहेको छ। हामी एकैछिन प्रदेश नम्बर 5 तर्फ लाग्दैछौँ। रूपन्देहीबाट हाम्रा संवाददाता अमृता अनमोल अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृताजी, मतगणनाबारे पछिल्लो जानकारी के छ?
रूपन्देहीमा 16वटै स्थानीय तहमा मतगणना जारी छ र परिणामहरू पनि आउने क्रम जारी छ। यद्यपि मत परिणाम निकै ढिलो गरी आएको छ। अहिले पछिल्लो पटक हामीले बुटवल उपमहानगरपालिकाको मत परिणाम पाएका छौँ, जसअनुसार यहाँ एमालेका उम्मेद्वार मेयर र उपमेयर दुवैमा अग्रता लिनुभएको छ। उहाँले एमालेबाट मेयर पदका उम्मेद्वार शिवराज सुवेदीले 6279 ल्याउनु भएको छ भने उपमेयरमा गोमा आचार्यले 6936 मत ल्याउनु भएको छ। यसैगरी नेपाली कांग्रेस र माओवादी केन्द्रको गठबन्धन थियो। यहाँ गठबन्धनको तर्फबाट खेलराज पाण्डे मेयरका उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले चाहिँ 6063 मत ल्याउनु भएको छ भने उपमेयरमा माओवादी केन्द्रका जगतबहादुर पोखरेल हुनुहुन्थ्यो, उहाँले 4332 छ। यसरी हेर्दाखेरिमा मेयर र उपमेयरमा करिब 200को अनुपातमा फरक छ भने उपमेयरहरूमा चाहिँ झन्डै 2500कै फरक परिसकेको छ। यसै गरी तिलोत्तमा नगरपालिकामा पनि तालमेल गरेर चुनावी प्रक्रिया भएको थियो। यहाँ चाहिँ नेकपा
भने पछिल्लो पटक मत परिणाम सार्वजनिक भएको छ। सिद्धार्थनगर नगरपालिकामा एमालेका र कांग्रेसमा निकै प्रतिस्पर्धा छ।
उम्मेद्वारहरू अघि लाग्नु भएको छ भने उसलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका मेयर र उपमेयर हुनुहुन्छ।
राप्रपा पनि पछ्याउँदै गएको छ। पछिल्लो मत परिणाम अनुसार सिद्धार्थनगर नगरपालिकामा नेकपा एमालेका मेयर पदका
सिद्धार्थ नगरपालिकामा एमालेका र कांग्रेसमा निकै प्रतिस्पर्धा छ। नगरपालिकामा।
उहाँको आवाज हामीले त्यति राम्रोसँग बुझ्न सकेनौँ। बुटवल उपमहानगरपालिकामा नेकपा एमाले अग्रता लिइरहेको उहाँले जानकारी गराउनु भएको छ। मतगणना निकै सुस्त तरिकाले भइरहेको छ। हामी यहाँलाई फेरि पनि प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्नेछौँ।
सेयर कारोबारमा तत्काल मूल्य अभिवृद्धि कर भ्याट नलगाउन अर्थ मन्त्रालय र धितोपत्र दलाल संघबीच समझदारी भएको छ। यससँगै गत बिहिबार यता बन्द धितोपत्र कारोबार भोलि आइतबारदेखि सुचारू हुने भएको छ। करदाता सेवा कार्यालयले दुईवटा धितोपत्र दलाल कार्यालयको आर्थिक तथ्याङ्क हेरी ती कार्यालयहरूले तिर्नुपर्ने भनी भ्याट निर्धारण गरेपछि धितोपत्र दलाल संघले सेयर कारोबार बन्द गरेका थिए। भारतले विद्यमान कर प्रणालीमा आमूल परिवर्तन गर्दै एक देश एक कर प्रणाली गुड्स एन्ड सर्भिसेज ट्याक्स GST लागू गरेको छ। यो प्रणाली हिजो मध्यरातबाट कार्यान्वयनमा आएको हो। राष्ट्रपति प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको विशेष सत्रमा हिजो राति यसको जीएसटी को उद्घाटन गर्नुभएको हो। कंग्रेस तथा अन्य विपक्षी दलले सो समारोह बहिष्कार गरेका थिए। जीएसटीले संघीय तथा राज्य तहमा वस्तु तथा सेवामा लाग्दै आएका 17 प्रकारका अप्रत्यक्ष करलाई प्रतिस्थापन गरेको छ। जीएसटी प्रणालीले समग्र देशलाई एकल बजारमा परिणत गर्नेछ। यसबाट 20 खर्बको अर्थतन्त्र र 1 अर्ब 30 करोड मानिस परस्परमा जोडिने र देश एउटा साझा बजार बन्ने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसैबीच भारतमा लागू गरिएको जीएसटी कर प्रणालीका कारण नेपालबाट भारततर्फ हुने निर्यात व्यापार निरुत्साहित हुने आकलन गरिएको छ। यसका साथै भारतबाट नेपालमा आयात हुने वस्तु तथा सेवाको मात्रा आउँदा दिनमा बढ्न जानेछ। भारतबाट आयात हुने वस्तु सस्तो हुँदा देशभित्र रहेका उद्योग व्यवसायको प्रतिस्पर्धात्मक क्षमतामा कमी आउनेछ।
सर्ड भनेर म भन्छु, दोहोरो धार भएको तरबार भन्दा अब एकातिर यसले इन्डियाबाट जुन हामी आयात गर्ने हो त्यो आयात चाहिँ सस्तो हुन सक्छ, अनि अब अर्कोतिर चाहिँ हामीले जुन भारतमा निर्यात गर्ने हो त्यो निर्यात चाहिँ महँगो चाहिँ हुन चाहिँ सक्छ। यदि इन्डियाबाट एक्सपोर्ट चाहिँ नेपाल हुन्छ भनेदेखि यो जीएसटी चाहिँ that is exempted, त्यो नलाग्ने भयो भन्दाखेरि त्यो सबै उसले या त उसले फिर्ता पाउने भयो या ऊ क्रेडिट चाहिँ पाउने चाहिँ भयो भन्दाखेरि त्यहाँ उठाइरहेको ट्याक्सहरू सबै फिर्ता हुने भयो। इम्पोर्ट सस्तो हुने बित्तिकै जति पनि इम्पोर्ट सब्सटिट्युटिङ इन्डस्ट्रीहरू चाहिँ छ अब त्यसलाई चाहिँ एडभर्स इम्प्याक्ट चाहिँ यसले पार्ने भयो।
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा स्थानीय तह निर्वाचन र पछिल्ला मत परिणाम, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएका विसङ्गति लगायतका विषय चर्चामा रहे। निर्वाचनको परिणाम जस्तो भए पनि देश विकासतिर सबै अग्रसर हुनुपर्ने भन्दै जेनिस अधिकारीले फेसबुकमा लेख्नु भएको छ, मत परिणाम आउने क्रम जारी छ, जित हार त भइहाल्छ, तर जसले जिते पनि देशले चाहिँ नहारोस् है, अनि हारेकाहरूले पनि आफ्नो ठाउँबाट धेरै गर्न सक्छन्, शुभकामना।
तेस्रो चरणको चुनाव समयमै हुनुपर्ने भन्दै मनिष झा ट्विट गर्नुहुन्छ, अर्को निर्वाचन समयमै हुनेछ भन्ने निश्चिन्तता नै निर्वाचन पश्चात विकास निर्माणको काम प्रभावकारी रूपमा हुनेछ भन्ने निश्चिन्तताको आधार हो। नेपाली जनशक्ति विदेशिनु परेको अवस्था जनाउँदै हरिप्रसाद ट्विट गर्नुहुन्छ, कुनै समय थियो नेपालले दक्षिण कोरियालाई चामल दिएर आशीर्वाद लिन्थ्यो, अहिले त्यही देशले नेपालीलाई खेती गराउन इपिएस सञ्चालन गर्छ, नेतातन्त्रको फल। त्यस्तै सृजन पोखरेल फेसबुकमा लेख्नुहुन्छ, नेपालमा शिक्षा र स्वास्थ्यमा धेरै भ्रमलुट छ, सुधारका लागि के गर्न सकिन्छ भन्ने कुराको उदाहरण स्वास्थ्यका लागि क्युबा र शिक्षाका लागि फिनल्यान्डलाई हेऱ्यो र बुझ्यो भने मात्र पुग्छ। केवल खाँचो छ त इमान्दार प्रयास र परिवर्तनको लागि हर कोहीमा हुटहुटी। र अन्त्यमा केदार खड्काले नेपालको सुन्दर हिमालको तस्बिर आफ्नो फेसबुकमा अपलोड गर्नुभएको छ।
दशरथ चन्द मेधावी खेलाडी प्रतिभा पुरस्कारबाट 5 विकास क्षेत्रका 5 खेलाडी सम्मानित भएका छन्। दशरथ चन्द मेमोरियल ट्रस्टले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा गत वर्ष उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई सम्मान गरेको हो। सम्मानित हुने खेलाडीमा पूर्वाञ्चलबाट फुटबलका नवयुग श्रेष्ठ, मध्यमाञ्चलबाट भलिबलकी प्रतिभा माली, पश्चिमाञ्चलबाट एथलेटिक्सकी विपना परियार र मध्यपश्चिमाञ्चलबाट क्रिकेटकी नेरी थापा रहेकी छिन्। यस्तै सुदूरपश्चिमाञ्चलबाट तेक्वान्दोकी निशा रावल सहित दशरथ चन्द मेधावी प्रतिभा पुरस्कारबाट सम्मानित भइन्। पारा एथलेटिक्सबाट महिलातर्फ सीता भण्डारी र पुरुषतर्फ ओलम्पियन विक्रम राणा सम्मानित भए। उनीहरू सबैले जनहित 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। सबै खेलाडीलाई गत वर्ष गरेको उत्कृष्ट प्रदर्शनका लागि सम्मान प्रदान गरिएको हो। नेपाली खेलकुदमा यसैगरी ट्रस्टले अल्ट्रा धावक तथा आरोही सञ्जय पण्डितलाई मरणोपरान्त सम्मान गरेको छ। पण्डितको अमेरिकास्थित एक हिमाल आरोहणका क्रममा 2 साता अघि निधन भएको थियो। 2052 सालमा स्थापना भएको शहीद दशरथ चन्द मेमोरियल ट्रस्टले हरेक वर्ष खेलाडीलाई मेधावी प्रतिभा पुरस्कारबाट सम्मान गर्दै आएको छ। आज दशरथ चन्दको 115औं जन्म जयन्ती हो।
श्रीलङ्कन लायन्स राजधानीमा जारी एसियन क्लब प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा भएको प्लेअफ अन्तर्गत पहिलो क्वालिफायरमा श्रीलङ्कन लायन्सले नेपाल स्ट्रोमलाई 12 रनले पराजित गर्दै फाइनलमा स्थान बनायो। पहिलो ब्याटिङ गरेको श्रीलङ्कन लायन्सले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनायो। उसका लागि समारा कोडीले 40 बलमा सर्वाधिक 52 रन बनाए। यस्तै दिनेशले 40 रन जोडे। नेपाल स्ट्रोमका दिशान्त यादव, आशिष भट्ट र गौरव बारवाडेले समान 2-2 विकेट लिए। 174 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल स्ट्रोम 17 ओभर 5 बलमा 161 रनमा अलआउट भयो। उसका लागि जितेन्द्र शर्माले 42, दिशान्त यादवले 36, भूपेन्द्र थापाले 25 तथा ओपनर गौरव बारवाडेले 10 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। श्रीलङ्कन लायन्ससँग हारे पनि नेपाल स्ट्रोमले बङ्गलादेश टाइगर्स र दुबई वरियर्स बीचको एलिमिनेटर विजेतासँग दोस्रो क्वालिफायर खेल्न पाउनेछ। श्रीलङ्कन लायन्सका करण वालिया र आकाश गौटेलले 3-3 तथा वैभव अरोराले 2 विकेट लिए।